तक्दाह चियाबारीको 9 नम्बर गावँ सुधार समाजले गावँका ती व्यक्तिहरु जो नोकरीको खोजीमा पलायन भएका छन् लाई हालको कोरोना भाइरसको माहौलदेखि आफुलाई सुरक्षित राख्न अपिल गरेका छन्। 9 नम्बर खेल मैदानमा सम्पन्न सभामा गावँ सुधार समाज लगायत सम्पूर्ण तक्दाह चियाबारीका सबैलाई पत्रद्वारा सूचित गर्दै यो 21 दिने लकडाउनपछि केही राहत दिने खबरले क्षेत्रबाट राजधानी दिल्ली, बेङ्गलोर, चेन्नई, कलकत्ता आदि स्थानतिर गएकाहरूलाई त्यही बसी आफूहरूलाई सुरक्षित राख्ने अपिल गरिएको छ। पत्रमा उनीहरूलाई आफ्नो क्षेत्रमा नै हालको अति संवेदनशील स्थितिलाई विचारेर त्यही बसिदिने अपिल गरिएको बताउँदै उनीहरूको परिवारलाई पनि जानकारी गराएको तक्दाह चियाबारीबाट बिर्जमान राईले बताएको छ।
हामी समक्ष हुनुहुन्छ र आजको जुन तपाईँहरूले यहाँ एउटा आकस्मिक सभा राख्नुभयो र यसमा जुन प्रकारको तपाईँले निर्णय लिनुभयो अघि र त्यो निर्णयको केही संक्षिप्त तपाईँले बताइदिनुहुन्छ कि?
नमस्कार। र मेरो निर्णय चाहिँ यही छ कि अब जो पनि छ परदेशमा है, जहाँ पनि छ उनीहरू उहीँ सुरक्षित छ जस्तो मलाई चाहिँ कन्फर्म छ लाग्छ, सुरक्षित छ। किनकि यो भाइरस चाहिँ यो केरिङ हो, यो यहाँबाट गाडी जुन चाहिँ जसले अब उयो गर्छ हिँड्छ, हिँडडुल गर्नेलाई मात्रै यो उयो ल्याउँदैछ, भाइरस ल्याउँदैछ। त्यसैले चाहिँ जो पनि भित्र घरभित्र गाउँ उयसमा आफ्नो घरभित्र छ उसलाई अहिलेसम्म यो भाइरसले भेटेको छैन। र मलाई चाहिँ लाग्छ र यस्तै लाग्छ कि अब केरिङ, यो केरिङ हो, यसलाई यता आउनु जानु जाने गर्नेलाई नै यो भाइरसले चाहिँ अब लागिरहेको छ। र मेरो यही सुझाव छ सबैलाई नै, के अरे।
यो दालहरू बेच्छ, मस्यामहरू बेच्छ, सिद्रा सिकुटी बेच्छ, माछा बेच्छ, उहाँहरूलाई पनि फिलहालको निम्ति चाहिँ हामी र गाउँभित्रमा यो बिजनेसहरू नगरिदिने हामी सबैलाई अनुरोध गर्दछौँ। र अन्तमा फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दछौँ र कि आजको समाजको निर्णय अनुसार तपाईँहरू जतिजना हुनुहुन्छ बाहिरभित्र हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू अहिले घरि चाहिँ तपाईँहरू जहाँनिर हुनुहुन्छ, तपाईँहरू या दिल्लीमा हुनुहुन्छ या त बम्बेमा हुनुहुन्छ या त कलकत्तातिर हुनुहुन्छ या त बेङ्गलोरमा हुनुहुन्छ र तपाईँहरू वहीँ सुरक्षित छ हुनुहुन्छ र उहाँ नै बसिदिने हामी अनुरोध गर्दै हामी समस्त गाउँ सुधार समाजको मार्फत पनि तपाईँहरूलाई यो अपिल गर्दछौँ। धन्यवाद।